माननीय अध्यक्ष महोदय, जसका लागि देश र जनता सबैभन्दा पहिलो र ठूलो कुरा हो, जसले देश र जनताको भावना बोकेको छ, जसले पहिले देशका लागि गर्नुपर्छ भन्छ, जसले देश रहे मात्र हामी रहन्छौँ भन्छ, जो लोकतन्त्रका लागि 14-15 वर्ष जेल बसेको छ, राजनैतिक अधिकार प्राप्तिका लागि लामो सङ्घर्ष गरेको छ, जसले जनताको ट्याक्सबाट औषधि खाइरहेको छ र जसलाई जनताले पालिरहेका छन्, जसको परिवारमा श्रीमती बाहेक अरू कोही छैन, उसका लागि देशभन्दा ठुलो अरू के कुरा होला? जनताको हितभन्दा ठुलो उसका लागि अरू के हुन सक्छ? त्यस्तो व्यक्ति राष्ट्रिय हितबाट बाहिर कसरी जान सक्छ र कसको लागि जान्छ? कसको लागि र के को लागि राष्ट्रघात गर्छ उसले? जसले पृथ्वीनारायण शाह र कालु पाण्डेका शालिगहरू निर्माण गर्नुपर्छ भन्छ, जसले राष्ट्रका वीरहरूलाई सम्मान गर्छ र सम्झन्छ, त्यो मान्छे कसरी स्वार्थी बन्न सक्छ? त्यो मान्छेले कसरी राष्ट्रघाती काम गर्न सक्छ? सम्माननीय अध्यक्ष महोदय, देशभक्तिको नाममा सबैभन्दा कठोर समयमा लडेको मान्छे को हो? कसको इतिहास छ यहाँ? देशभक्तिको सर्टिफिकेट नै जाँच्ने हो भने जाँचौँ हामी पनि। कसले सहेर बस्यो नाकाबन्दीका बेला, कसले प्रतिरोध गरेर बस्यो, को डटेर लड्यो? तर त्यसको मतलब सधैँ लडिरहने भन्ने त होइन नि। रचनात्मक पनि हुनुपर्छ हामी। सम्माननीय अध्यक्ष महोदय, एकजना पत्रकारले मदन भण्डारीलाई तपाईलाई कुन नेता मनपर्छ भनेर सोधेका थिए। उहाँले बीपी कोइराला मनपर्छ भन्नुभएको थियो। किन मनपर्छ भन्दा बीपीले यो देशको लागि सपना देख्न सक्नुहुन्छ भन्नुभएको थियो। पहिले हाम्रो नेताहरूको भावना यस्तो थियो। आज त्यस्तै सपना देख्ने र सपनालाई साकार पार्न सक्ने पात्रले विखण्डनको बादलमा मण्डारिरहेको मुलुकलाई जोगाउन खोज्नु के राष्ट्रघाती कदम हो? होइन, कदापि होइन। सम्मान्य अध्यक्ष महोदय, हिजोका राजनैतिक दलहरू पनि, भनौँ नेपाली कङ्ग्रेस वा मेरै पार्टी, मूलधारमा थिएनौँ। कुनै बिन्दुमा हामी पनि मूलधारमा आएका हौँ। जनयुद्ध गरिरहेको तात्कालीन नेकपा माओवादीलाई मूलधारमा ल्याउने काम पनि नेपाली कङ्ग्रेस र नेकपा एमाले गरेको ज्वलन्त इतिहास हामी बीचमा छ। गिरिजा प्रसाद कोइराला र माधव नेपालज्यूहरूले यदि मन ठुलो नगरेको भए अहिलेसम्म यो देशको अवस्था र स्थिति के हुन्थ्यो होला? त्यसैले मूलधारमा ल्याउनलाई हामीले ठुलो मन गरेनौँ भने कुनै बिन्दुमा छुटेको चिज छुटेको छुटै रहन्छ। सिर्फ यसमा स्पेस दिने कुरा हो, रुम दिने कुरा हो, सेभ फेस गर्न दिने कुरा हो। यस्तै मोडहरूबाट नै इतिहास अगाडि बढ्ने हो। तर यो आन्तरिक रूपमा राजनीति गर्ने वा आन्तरिक प्रतिस्पर्धाको विषय भने हुनुहुन्न। सम्माननीय अध्यक्ष महोदय, आन्तरिक विकासको कुरा, पुल पुलेसाको कुरा, मूल्य बढेको कुरा होइन। यो त देश सिङ्गो रहने कि नरहने भन्ने कुरा हो नि। यो विषयमा सत्ता र प्रतिपक्ष भन्ने हुनुहुन्न। जब पाकिस्तान र बङ्गलादेश विभाजन भए त्यस बेला भारतीय सदनमा बोल्दै अटल बिहारी वाजपेयीले भनेका थिए, इन्दिरा गान्धीलाई दुर्गा माताको सम्बोधन गरेका थिए। के हाम्रो देशमा यो संस्कार आउन सक्दैन त? हाम्रो एकता, हाम्रो सम्बन्धलाई एउटा कागजको रसिदले फाइन्ड आउट गर्न सक्छ त? सक्दैन। सम्माननीय अध्यक्ष महोदय, नेपाल त एन्सियन्ट कन्ट्री हो नि। यो प्राचीन देशका जनताहरूले अहिले आएर एउटा रसिदका आधारमा राष्ट्रवादी प्रधानमन्त्रीलाई प्रश्न उठाउन मिल्छ कि मिल्दैन? आज राष्ट्रियताका सवालमा कुनै पनि सम्झौता नगर्ने नेतालाई सत्ता पक्ष भनेर प्रतिपक्षले झिना मसिना आरोप लगाउन मिल्छ कि मिल्दैन? यो त नेपाल एक रहने कि नरहने भन्ने विषय हो। र नेपाल एक रहन्न भन्ने मान्छे राष्ट्रिय अखण्डता मानेर आउँछु भनेको बेला शङ्का गरेर तिमी माथि हामीलाई भर छैन, विश्वास छैन भन्नु कतिसम्म उचित होला? फल फलेपछि पाक्न पनि त समय लाग्छ। सम्मान्य अध्यक्ष महोदय, फल पाकुन्जेल हेरौँ सबैले धैर्यताका साथ। हाम्रो जस्तो डाइभर्सिटी भएको देशमा द्वन्द्व धेरै हुनु भनेको हामी फेरि अस्थिर हुँदै जानु हो। दुई तिहाईको सरकारले स्थिरता कायम गर्नका लागि पनि विभिन्न माग राखेर आन्दोलन गरेको समूहलाई मूलधारमा ल्याउनु उसको दायित्व पनि हो र कर्तव्य पनि हो। यसको प्रक्रियाको रूपमा भन्दा पनि हामीले यसको सार तत्त्वमा बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। हामी अब झिना मसिना कुरामा कति अल्झिने, राजनैतिक रूपमा हामीले सबै पाइसक्यौँ। अब समृद्ध मुलुक बनाउने संकल्प सहित अगाडि बढिरहेका छौँ।
सरकारले भिजन 21 लिएर आएको छ। अबको 25 वर्षमा मुलुकलाई विकसित मुलुकको दाँजोमा पुर्याउने कार्यक्रमहरू ल्याएर 15औं योजनामा मुलुक अघि बढिसक्यो। हामीले समृद्धि ल्याउँदैछौँ भने साना साना समूहले पनि विद्रोह गर्दा गाह्रो पर्छ नि। त्यसकारणले यसको समाधानका लागि सरकारले माइक्रो लेभलमा सोच्नुपर्छ र सोचिरहेको छ, म्याक्रो लेभलमा मात्र सोचेर हुँदैन। सम्माननीय अध्यक्ष महोदय, अब म पछिल्लो समय मैले कान्तिपुर टेलिभिजनको एउटा कार्यक्रममा दिएको अभिव्यक्तिबाट सिर्जित बहस तरङ्गलाई जोड्न चाहन्छु। यस सम्मानित सभामा पनि एकजना माननीयज्यूले यस विषयको उठान गर्नुभएको थियो। हाम्रो समाज विकसित भए हामी सबै खुसी हुन्छौँ, सबैले न्यायको प्रत्याभूति गर्न पाउँछौँ भन्ने मेरो विश्वास छ। यसका लागि हामी यसअघि पढ्दै आएका, सुन्दै आएका र भन्दै आएका कतिपय प्रसङ्ग अब परिवर्तन गर्नुपर्ने भएको छ। यो प्रक्रिया भनेको अनलर्निङ अर्थात् पुनर्सिकाइको प्रक्रिया हो। म पनि अनलर्निङ प्रक्रियामा छु, हाम्रो समाज पनि यही प्रक्रियामा छ। हामीले यो प्रक्रिया अझ छिटो उपलब्धिमूलक बनाउनु पर्ने आवश्यकता छ, जसका कारण हिजोका कुविचारहरू, कुव्याख्याहरू तथा नमिठा शब्दहरू, भनाइहरू, उखानहरू, उत्पीडनहरू, समस्याहरू, सोचहरू, विचारहरू, मानसिकताहरू परिवर्तन हुँदै जाउन्। त्यस कार्यक्रममा मलाई जीवित हुँदा नै केही राम्रो काम गर्न मन भएको, तर मृत्युपछिको सम्मानलाई विश्वास नगर्ने भन्ने मेरो भावना अभिव्यक्त गर्न मैले एउटा परम्परागत लोक उखान प्रयोग गरेकी थिएँ। सामान्यत उखानलाई यसले प्रवाह गर्ने अभिप्राय वा व्यङ्ग्यार्थ वा लक्ष्यका दृष्टिले मात्र महत्त्व दिनुपर्छ भन्ने मेरो मान्यता छ। नेपाली लोक जीवनमा यस्ता धेरै परम्परागत उखानहरू छन् जसले व्यञ्जनात्मक रूपमा अर्थ दिन्छन्। कुनै कुनै उखानहरूका शब्द तहमा देखिने अभिधार्थले कुनै जाति वा वर्गलाई होच्याउने वा उच्याउने किसिमका भूमिका खेलेको देखिन्छ। त्यसैले बदलिँदो समयमा त्यस्ता उखानहरू प्रयोग गर्दा हामीले विशेष सावधानी अपनाउन जरुरी छ। नेपाली समाजमा प्रचलित त्यो उखान मैले अपरझट भनेकी थिएँ, त्यो प्रसङ्गमा जोडेकी थिएँ। मेरो मस्तिष्कमा तत्कालीन समयमा यसले पुर्याउने हानि, यसले मेरै समाजको एउटा समुदायलाई चोट पुर्याउन सक्छ भन्ने कल्पना समेत थिएन। यो त विविध सन्दर्भमा उखान प्रयोग गर्ने बानीको आकस्मिकता मात्र थियो। त्यो उखानको सन्दर्भ मैले योजना बनाएर गरेकी थिएन। सम्माननीय अध्यक्ष महोदय, विडम्बना त्यो आकस्मिक प्रयोगलाई अहिले एउटा इस्यु बनाएर म माथि प्रहार भइरहेको छ, जसले मैले भनेका शब्दहरूबाट आफ्नो मन दुखेको बताउनु भएको छ, उहाँहरूबाटै